आज हामीहरू हेर्नेछौँ कसरी विश्वासलाई प्रयोग गर्ने र कसरी आफ्नो विश्वासले नि आफ्नो जीवनको समस्या रूपी पहाडहरूलाई हटाउने। पहाड भनेर लिटरली तपाईँले फेरि त्यो भेटाटारको पहाड हटाउनु होला, त्यो पहाड भनेको होइन, त्यो डाँडाहरू भनेको होइन वचनले, तर यो पहाड भनेर चाहिँ वास्तवमा चाहिँ नि तपाईँको जीवनको समस्या जस्तो पहाडलाई हटाउनु भनेको। हालेलुया। नम्बर 1 मा तपाईँले सुन्नुहोस्, लेख्ने लेख्नुहोस्। तपाईँले जुन कुरा बोल्नुहुन्न नि त्यो कुरा तपाईँले पाउनुहुन्न। आज म तपाईँलाई नि संसारको नियम होइन, परमेश्वरको राज्यको नियम बताउन गइरहेको छु। हामी संसारको नियमको कुरा गरेको छैनौँ, परमेश्वरको राज्यको कुरा गरेको छौँ। परमेश्वरको राज्यको बेग्लै नियम छ, जसरी संसारको नियम छ नि त्यसरी परमेश्वरको राज्यको नियम छ। संसारमा जब चिन्ता गर्छ नि मान्छेले, डराउँछ, तर परमेश्वरको राज्यमा त नि डर छैन, विश्वास चल्छ। संसारको राज्यमा नि पैसा चल्छ, परमेश्वरको राज्यमा नि विश्वास चल्छ। संसारको राज्यमा नि शङ्का चल्छ, परमेश्वरको राज्यमा नि विश्वास चल्छ। संसारको राज्यमा नि डर चल्छ, परमेश्वरको राज्यमा नि विश्वास चल्छ। यो संसारमा केही चलोस् नचलोस्, पैसा चाहिँ भक्कु चल्छ। त्यसरी स्वर्गमा चाहिँ नि त चल्ने कुरा एउटै हो, त्यो विश्वास हो। अनि आज धेरै विश्वासीहरूसँग नि विश्वास छैन। अनि विश्वास किन छैन भने नि आज विश्वासीसँग नि विश्वास के कुरा ल्याउँछ त्यो कुरा हृदयमा छैन। बाइबलमा यसो लेखेको छ, तिमीहरूको हृदयमा नि ख्रीष्ट यीशुको वचन प्रशस्तै मात्रामा बास गरोस्। 1% होइन, 2% होइन, 100%, 100%। यदि तपाईमा विश्वास आउनु हो भने, यदि तपाईँको विश्वासी जीवन माथि जानु हो भने, यदि तपाईँको जीवनमा भएको समस्या माथि तपाईँले विजय प्राप्त गर्नु हो भने, र यदि परमेश्वरले तपाईँको लागि राखिदिनु भएको योजनामा तपाईँ लम्किनु हो भने नि तपाईँमा विश्वास हुनैपर्छ। र तपाईँमा विश्वास हुनुको लागि नि तपाईँमा परमेश्वरको वचन हुनैपर्छ। नम्बर 1 मा तपाईँलाई मैले भनेको छु, तपाईँले जुन कुरा बोल्नुहुन्न त्यो कुरा पाउनुहुन्न। यो क्रिस्चियन लाइफ पनि आज धेरै क्रिस्चियनहरूले चुकेको छ कि आफूले आफूलाई प्रार्थनाको योद्धा भन्छन्। मैले प्रार्थना नगर्नु भनेको होइन नि। फेरि कतिले धेरैले आफूले आफूलाई म उपवासको योद्धा भन्छ, मैले उपवास बस्नु नभनेको होइन, म पनि उपवास बस्छु। आज कतिले आफूले आफूलाई नि अन्य भाषाको योद्धा भन्छ, म अन्य भाषा बढी बोल्छु भन्छ, अन्य भाषा नबोल्नु, म पनि अन्य भाषा बोल्छु। तर आज म प्रत्येक क्रिस्चियनलाई सोध्नु चाहन्छु कि तपाईँको मुखको बोली चाहिँ कस्तो छ। अनि म पनि चाहन्छु मेरो विश्वासी र मलाई सोसियल साइट्समा हेर्ने हुने विश्वासीले नि म माथि आएको प्रकाशलाई नि राम्रोसँग समात्नु भएको छ। तपाईँको क्रिस्चियन लाइफ तपाईँले नि माथि गएको देख्नु चाहना गर्नुहुन्छ भने तपाईँले आफ्नो मुखलाई तपाईँले तालिम दिनै पर्ने हुन्छ। जे तपाईँले बोल्नुहुन्न त्यो तपाईँले पाउनुहुन्न। जग्गा किन्नुभन्दा अगाडि तपाईँले कतिपल्ट बोल्नुहुन्छ जग्गा किन्नु पर्नेछ, बोल्नुहुन्छ कि बोल्नुहुन्न? जग्गा किन्नु पर्नेछ, ओइ जग्गा कहाँ छ हौ, जग्गा कहाँ छ, जग्गा किन्नुहोस् त। लु तपाईँलाई एउटा प्रश्न, तपाईँले जग्गा किन्नु भयो अरे, अब तपाईँले के बनाउनुहुन्छ? घर। एकपल्ट पनि नबोली घर बनाउनुहुन्छ कि बोल्नुहुन्छ? ओ बुढो घर बनाउनु न हौ, बुढी घर बनाउने र, ए छोरा घर बनाउनु हौ, छोरी घर बनाउनु हौ, होइन घर कस्तो हुन्छ हौ, कस्तो खालको घर बनाउनु, तपाईँले हेर्नुहुन्छ अब त्यो घरको त्यो डिजाइनहरू हेर्नुहोस् त। जे तपाईँले बोल्नुहुन्छ नि त्यो तपाईँले फाइनली गर्नु नै हुन्छ। यो परमेश्वरको राज्यको प्रिन्सिपल हो। अनि आज म तपाईँलाई बोल्नुको लागि उत्साह दिनु चाहन्छु। त्यो के बोल्ने? समस्या नबोल्ने, समाधान बोल्ने। के बोल्ने? रोग नबोल्ने, चङ्गाई बोल्ने। के बोल्ने? अभाव नबोल्ने, प्रशस्ता बोल्ने। के बोल्ने? शिर बोल्ने, टुप्पो बोल्ने, आशिष बोल्ने। हालेलुया। मेरो उन्नति भएको छ, मेरो समृद्धि भएको छ, म राज्य गर्नेछु, म निको भएको छु, ममा अब्राहमको आशिष छ, ममा कुनै श्राप छैन, मेरो विरुद्ध बनाएको कुनै पनि हतियारले मलाई जित्नु सक्ने छैन। हालेलुया। के बोल्ने अरे? परमेश्वरको वचन बोल्ने। के बोल्ने? विश्वास बोल्ने। के बोल्ने? जीवन बोल्ने। आमेन। सानो घर देख्नुहुन्छ, सानो घर नबोल्ने, त्यो त सबैले बोलिदिन्छ नि। तपाईँले ठुलो घर बोल्ने। हालेलुया। तपाईँको श्रीमान बिग्रेको छ, मेरो श्रीमान बिग्रियो भन्दा नबोल, त्यो त दुनियाँले बोलिरहेछ त। तपाईँको श्रीमान बिग्रेको छ भने दुनियाँले बोलेको छ त तपाईँको श्रीमान बिग्रियो भनेर। तपाईँले त सही बोल्नुहोस् न हौ। यीशुको नाममा सुध्रिएको छ, यीशुको नाममा सुध्रिएको छ।
रोग लागेको छ होला, दुनियाँले बोलेको छ त, तँलाई यो लागेको छ, तँलाई त यो भएछ है। तपाईँ त बोल्नुहोस् त, यीशुको कोर्राको चोटले म निको भएको छु, यीशुको कोर्राको चोटले म निको भएको छु, यीशुको कोर्राको चोटले म निको भएको छु। आमेन, आमेन। तपाईँको जिन्दगीमा तपाईँले राम्रो नबोले कसले बोलिदिन्छ? तपाईँले बोल्नुपर्छ, राम्रो बोल्नुहोस्। ममा अब्राहमको आशिष छ भन्नुहोस्। यो पढ्ने लेख्ने, यो पढ्दै लेख्नेहरूले पनि नि ममा परमेश्वरको बुद्धि छ भनेर भन्नुहोस् न हौ। ममा परमेश्वरको बुद्धि छ, मेरो पढाइ राम्रो छ भनेर भन्नुहोस् न। पढ्नुहुन्छ के खप्पर जस्तो दिमाग, मेरो दिमागमा त गोबरै रहेछ, जति गर्दा पनि नआउने, काटेर हालिदिउँ क्या भन्नुहुन्छ। होइन, वचन बोल्नुहोस्। मलाई परमेश्वरले बुद्धि दिनुभएको छ, ममा बुद्धि छ। हालेलुया। दोस्रो राजाको किताब 7 अध्यायको 1 पददेखि 2 पद पढ्न चाहन्छु। एलिसाले भने, परमप्रभुको वचन सुन्नुहोस्। भन्नुहोस् त, एलिसाले भने, फेरि एलिसाले भने, के हो भने भनेको? बोल्यो भनेको। भन्नुहोस् त, एलिसाले बोल्यो। एलिसाले के गर्यो अरे? एलिसाले बोल्यो। अब सुन्नु होला, एलिसाले बोल्यो, परमप्रभुको वचन सुन्नुहोस्। परमप्रभु यस्तो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतको हातको भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरका जनलाई भने, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो हुन सक्दैन। एलिसाले जवाब दिएर भने, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खानु पाउने छैनौ। भन्नुहोस् त, तिमीले आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। तिमीले आफ्नै आँखाले देख्नेछौ, तिमीले त्यसबाट केही खान पाउने छैनौ। एलिसाले बोलेको छ, भोलि चाहिँ अन्नको व्यवस्था हुन्छ है। अधिकृतले के भनेको छ? हैत्ते, यस्तो अनिकाल छ, कहाँ त्यसरी भनेर हुन्छ हौ? परमेश्वरले स्वर्गको झ्याल उगारेर दिनुभयो भने पनि हुनु सक्दैन। थाहा छ एलिसाले के भन्छ? अब सुन, तैँले परमेश्वरको वचनमा शङ्का गरेको कारणले त्यो तेरो आँखाले चाहिँ देख्नेछस्, तर त्यसमा तेरो केही हिस्सा हुने छैन। याद गर्नुहोला, जब तपाईँले नि मुखले तपाईँले नेगेटिभ बोल्नुहुन्छ नि, परमेश्वरको वचन तपाईँले नि बाइबलमा लेखेको मात्रै देख्नुहुन्छ, तर त्यो आशिषमा तपाईँको नि हिस्सै हुँदैन। मैले के बताउन खोज्दैछु, जब विश्वासीले मुखको बोलीलाई कन्ट्रोल गर्दैन नि, परमेश्वरको आशिष नि हेर्ने मात्रै हो बाइबलको पन्नामा पक्रिनु पाउँदैन। आज म तपाईँलाई उत्साह दिनु चाहन्छु, यो अधिकृतले नि अब त्यो आशिष नि देखो मात्रै, एउटा खानु भएन। तपाईँ नि आशिष देख्ने मात्र होइन, समात्ने पनि बन्नुहोस्। आमेन, आमेन, आमेन। 7 अध्यायको 16 पददेखि यसो भनेको छ, तब मानिसहरू बाहिर निस्केर अरामीहरूको छाउनीलाई लुटे। यसैले परमप्रभुले भन्नुभए अनुसार 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बेचियो। जब तपाईँले परमेश्वरको वचनलाई जब तपाईँले विश्वास गर्नुहुन्छ, जब तपाईँले विश्वासले बोल्नुहुन्छ नि, तब बाइबलको प्रतिज्ञा नि बाइबलको कागजको पन्नादेखि निस्केर नि तपाईँको जीवनमा नि बग्नु सुरु गर्छ। म भकभकेर बोल्ने मान्छे हो त, म जन्मजातै भकभकेर बोल्ने मान्छे हो। भकभकेर बोल्ने टेढा मेढा जिब्रोहरू स्पष्ट बोल्ने छन् भन्ने प्रतिज्ञा नि मैले खालि बाइबलको पन्नामा देख्नु चाहिनँ, मेरो आँखाले देख्यो। अब मैले त्यो बाइबलको प्रतिज्ञा नि, परमेश्वरको वचनको प्रतिज्ञा बाइबलको पन्नामा मात्र होइन, मेरो जीवनमा आएको देख्नु चाहन्थेँ। र मैले अड्किँदै भने यीशुको नाममा म स्पष्ट बोल्ने भइसकेको छु। मैले 2.5 वर्षसम्म त्यही बोले म स्पष्ट बोल्ने भइसकेको छु। अनि 2.5 सालको बादमा नि त्यो बाइबलको पन्नाको प्रतिज्ञा नि बाइबलदेखि निस्केर मेरो लागि नि लोगोसदेखि निस्केर नि रेमा भएर आयो। हालेलुया। लोगोस भनेको चाहिँ नि बाइबलमा लेखिएको वचन हो, रेमा चाहिँ नि जिउँदो भएको वचन हो। अनि त्यो वचन चाहिँ मेरो जीवनमा नि लोगोस रहेन, रेमा रह्यो। अनि अहिले नि म बोल्दैछु नि, यो वचनको प्रतिज्ञा मेरो जीवनमा आएको। 17 पदमा भन्छ, जब अब जसको हातमा भर परेर राजा हिँड्थे त्यस अधिकृतलाई तिनले मूल ढोका हेर्ने जिम्मामा खटाइदिएका थिए। अनि राजा तिनको घरमा भेट गर्नु जाँदा परमेश्वरका जनले अगमबाणी गरे झैँ मानिसहरूले उनलाई मूल ढोकामा कुल्चेर मारे। परमेश्वरका जनले राजालाई यसो भनेका थिए, भोलि यसै बेला 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ सामरियाको मूल ढोकामा बिक्री हुनेछ। ती अधिकृतले परमप्रभुको जनलाई यस्तो भनेका थिए, हेर, परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदिनु भयो भने पनि यस्तो हुनु सक्दैन। परमेश्वरको जनले जवाब दिएर भनेका थिए, तिमीले त्यो आफ्नै आँखाले देख्नेछौ, तर तिमीले त्यसबाट केही खान पाउने छैनौ। अब तपाईँलाई म सोध्न चाहन्छु, परमेश्वरको वचनको प्रतिज्ञा बाइबलमा आँखाले मात्रै देख्ने कि तपाईँको जीवन उपभोग गर्ने? आज धेरै विश्वासीहरू नि भ्रममा छ, रुनुमा मास्टर भएको छ। विश्वासीले नि रुनुमा PhD पाएको छ, रुक्को रुके गर्छ, यतै जान्छ रुन्छ, उतै जान्छ रुन्छ, यो वक्ता भेटो रुन्छ, त्यो वक्ता भेटो रुन्छ, मानौ कि वक्ताले निको पार्ने जस्तै हो। कुनै कुनै वक्तामा चङ्गाइको वरदान होला, ठिक छ, लु निको होला, तर चङ्गाइको वरदान पाएको वक्ता के तपाईँको जिन्दगीमा तपाईँलाई चाहिँदा सधैँभरि तपाईँको साथमा आउन सक्छ? तपाईँलाई उत्साह दिन चाहन्छु मेरो विश्वासीहरू, बाइबलको वचन नि तपाईँको आँखाले हेर्ने मात्र नहोस्, तपाईँको हातले छुने पनि होस्, उपभोग गर्ने पनि होस्। आमेन, आमेन। बाइबलमा चाहिँ परमेश्वरले तिमीहरूले देशको मिठो मिठो फल खानेछौ भनेर प्रतिज्ञा गर्नुभएको छ, आशिषको कुरा गर्नुभएको छ। खोइ विश्वासीमा आशिष, खोइ त्यो उन्नति, खोइ त्यो प्रगति, खोइ त्यो समृद्धि, खोइ त्यो राज्य गरेको। अनि यहाँनिर विश्वासी नि परमेश्वरलाई ब्लेम गर्दै बस्छ, होइन परमेश्वरले सिकाउनु भएको, होइन परमेश्वरले सिकाउँदै हुनुहुन्छ, परमेश्वरले सिकाउनु भएको होइन, तपाईँको मुख तपाईँले नियन्त्रण नगरेर हो। अन्य भाषा बोल्नुहुन्छ, नेपालीमा श्राप्नुहुन्छ, के फाइदा भएर? म त भन्छु अन्य भाषा पनि बोल्नुहोस्, नेपालीमा पनि विश्वासले बोल्नुहोस्। नम्बर 2 मा प्रतिज्ञाको देशमा पस्ने विश्वास। गन्तीको किताब 13 अध्यायको 27 देखि यसो भन्छ, तिनीहरूले मोसालाई यस्तो भने, तपाईँले पठाउनु भएको ठाउँमा हामी पुग्यौँ, साँच्चै नै त्यहाँ दुध र मह बग्दो रहेछ, अनि त्यसको फलफुल यही हो, तर त्यहाँ बस्ने मानिसहरू बलिया रहेछन्, सहरहरू पर्खाले घेरिएका ज्यादै ठुला ठुला रहेछन्। त्यसबाहेक हामीले त्यहाँ अनाकका सन्तान पनि देख्यौँ। नेगेव भनिने दक्षिण क्षेत्रमा अमालेकीहरू र पहाडी क्षेत्रमा हित्ती, यबुसी र एमोरीहरू अनि समुद्रको नजिक र यर्दन नदीको किनारमा कनानीहरू बस्दा रहेछन्। तब कालेबले मोसाको सामु मानिसहरूलाई शान्त गराएर भने, हामी तुरुन्त त्यहाँ जाउँ, त्यो देशलाई कब्जा गरौँ, किनभने हामीले त्यो जित्न सक्नेछौँ। भन्नुहोस् त, हामीले त्यो जित्न सक्नेछौँ। रोगलाई, गरिबीलाई, समस्यालाई, ऋणलाई, डिप्रेसनलाई, अभावलाई हामीले जित्न सक्नेछौँ। त्यो देशमा भेद लिन पठायो, दुई किसिमको मान्छेहरू भइ त गयो नि, सँगै गएको थियो। एक किसिमको मान्छेले, ए तपाईँले पठाउनु भएको देश त मोसा दामी रहेछ, दुध र मह बग्दो रहेछ, बाफ रे बाफ, त्यो देशको फलफुल त हामीले बोकेर ल्यायौँ, तर त्यो देशमा पस्ने हिम्मत नगरौँ होला, किनकि त्यो देशको मान्छे त विशाल विशाल रहेछ, अजङ्ग अजङ्गको धेरै बलियो रहेछ, योद्धाहरू रहेछ, हामी त तिनीहरूको छेउमा त नि फटेङ्ग्रा, भन्नुहोस् त फटेङ्ग्रा। हेर्नुहोस् त, एउटै ठाउँमा पुगेर आयो, तर एक थरीको मान्छेले आफूलाई आफूलाई फट्याङ्ग्रा देख्यो, तर यहोशू र कालेबले नि उनीहरूलाई फट्याङ्ग्रा देख्यो। हालेलुया। धेरै विश्वासी त्यस्तै हुन्छ, जो विश्वासीमा नि विश्वास हुन्छ नि, उसले नि आफूलाई फट्याङ्ग्रा देख्दैन, उसले आफूलाई नि भयङ्कर देख्छ। तर जसमा विश्वास छैन, आँसु मात्रै छ, रुन्छ मात्रै। 31 पद पढ्न चाहन्छु। तर तिनीसँग जाने मानिसहरूले भने, ती मानिसहरूको विरुद्धमा जान हामी सक्ने छैनौँ, किनकि ती हामीभन्दा बलिया छन्। भेद लिन गएको देशबाट नराम्रो खबर सुनाएर तिनीहरूले इजरायललाई भने, हामीले भेद लिएर आएको, आफ्नो देशले त आफ्नै मान्छेलाई त निल्दो रहेछ, हामीले त्यहाँ देखेका मानिसहरू त राक्षस जस्ता रहेछन्। त्यहाँ हामीले नेफेलिमहरू देख्यौँ जसबाट अनाकका सन्तान निस्केका छन्। उनीहरूका सामु त हामी आफैलाई फटेङ्ग्रा जस्तो लाग्यो, तिनीहरूको नजरमा हामी त्यस्तै देखिन्थ्यौँ। हेर्नुहोस् त यहाँ के भन्दैछ, भयो नजाम हौ, ए बिच्चामा के जानु हौ, बिच्चामा हावा मऱ्यो भने एउटै यतै बसौँ, ए केलाई दुध चाहियो, ए केलाई मह चाहियो, ए केलाई त्यो भूमि चाहियो, हामी यतै बस्दा ठिक छैन। हेर्नुहोस् त, हिन्दीमा एउटा भनाइ छ नि, रिस्क हे त इस्क हे भन्छ। को कोले बुझ्दै हुनुहुन्छ? लाइफमा नि त्यही मान्छे अगाडि बढ्छ जो मान्छेले रिस्क लिन्छ, अनि विश्वास बोकेको मान्छे मात्रै नि रिस्क लिने हिम्मत गर्छ। हालेलुया। एउटै देशमा गयो, एउटै मान्छेलाई भेट्यो, एक थरीको मान्छेले भन्छ नजाने मोसा भयो यहीँ ठिक छ, ए बिचमा किन मर्नु पर्यो। यहोशू र कालेबले भन्छ जाऊ राज्य गरौँ, कब्जा गरौँ, किनकि परमेश्वरले त्यो देश हामीलाई दिइसक्नु भएको छ। हालेलुया। अब सुन्नु होला, नराम्रो बोली शङ्काको बोली, राम्रो बोली विश्वासको बोली। फेरि पनि नराम्रो बोली शङ्काको बोली, राम्रो बोली विश्वासको बोली, जीवनको बोली विश्वासको बोली। भन्नुहोस् त, जीवनको बोली विश्वासको बोली, जीवनको बोली विश्वासको बोली। फेरि सबैले बुझ्नु खाँचो छ, जीवनको बोली विश्वासको बोली, हिम्मतको बोली विश्वासको बोली, आशिषको बोली विश्वासको बोली। अब फाइनली त्यो समय आयो जब परमेश्वरले नि, सुन्नुहोस् है, जब परमेश्वरले फाइनली त्यो प्रतिज्ञाको देशमा लग्ने समय आयो नि, परमेश्वरको वचन मैले हिजो पढेको थिएँ कि मलाई मजा लाग्यो क्या। परमेश्वरले नि वास्तवमा हाम्रो बोलीलाई नि कति महत्त्व दिनुहुन्छ क्या। हामी जे बोल्छौँ नि त्यो कुराले कसरी परमेश्वरको मनलाई नि प्रभाव पार्छ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले जे बोल्नुहुन्छ नि वास्तवमा त्यो तपाईँको भाग हुनेछ। तर आशिष बोल्न सुरु गर्नुहोस्, आशिष बोल्न सुरु गर्नुहोस्, जीवन बोल्न सुरु गर्नुहोस्। हार्छु होइन जित्छु भन्नुहोस्, मर्छु होइन बाँच्छु भन्नुहोस्, हुँदैन होइन हुन्छ भन्नुहोस्, सक्दिनँ होइन सक्छु भन्नुहोस्, उन्नति मेरो भन्नुहोस्, प्रगति मेरो भन्नुहोस्, समृद्धि मेरो भन्नुहोस्, लामो आयु मेरो भन्नुहोस्, दीर्घायु मेरो भन्नुहोस्, शिर म भन्नुहोस्, टुप्पो म भन्नुहोस्, म अब्राहमको आशिष हो भन्नुहोस्। हालेलुया। मेरो विरुद्धमा गनगन गर्ने, लु मलाई सुन्नुहोस् त, त्यो व्यक्तिहरूले परमेश्वरको कुरा काटेको थियो। लु सुन्नुहोस्, के त्यो व्यक्तिहरूले उहाँको कुरा काटेको थियो? काटेको थिएन त। तर यहाँ के भन्नुभयो परमेश्वरले? यस दुष्ट समुदायले कहिलेसम्म मेरो विरुद्धमा गनगन गर्ने? त्यो व्यक्तिले त खालि केवल मोसालाई नै त्यहाँ हामी पस्न सक्ने छैनौँ मात्रै भनेको थियो। तर परमेश्वरले त्यो कुरालाई त नि त्यो व्यक्तिले नि आफ्नै विरुद्धमा गनगन गरेको भनेर मान्नुभयो। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँको विश्वासलाई बढाउन चाहन्छु। तपाईँले नि नेगेटिभ बोलेर नि परमेश्वरको विरुद्धमा गनगन नगर्नुहोस्। तपाईँले मृत्यु बोलेर, हुँदैन भनेर, मर्छु भनेर, सक्दिनँ भनेर नि तपाईँले परमेश्वरलाई सानो नपार्नुहोस्। परमेश्वरको मन दुख्छ अनि परमेश्वरले भन्नुहुन्छ, हे धेरै यो त एक नम्बरको गनगने रहेछ भनेर। र धेरै क्रिस्चियनहरू नि गनगने भएको छ। अलिकति टाइममा सेलरी आएन भने कहाँ कहाँ सोचेर यो पालि अब भात पनि खान नपार्नेमा सकिगयो। अब अलिकति भनेको टाइममा भिजा लागेन, मेरो त जहीँ गए पनि त्यस्तै रहेछ। अलिकति टाउको दुख्यो भने ला मेरो त ब्रेन ट्युमर पो। अलिकति श्रीमतीले के भन्यो भने यो त दुनियाँको सबैभन्दा। अलिकति छोरा घर ढिलो आयो भने खायो क्या ट्याब्लेट सुरु भइगयो। यहाँ के भन्छ बाइबलले? जीवन बोल। हालेलुया।
आज धेरै विश्वासीले प्रार्थना गरेको छ, परमेश्वर मेरो अवस्था बदलिदिनुहोस्। तर परमेश्वरले भन्नुहुन्छ, तेरो अवस्था म बदल्छु, तर पहिला तैँले तेरो बोली बदल। आमेन भन्नुहोस् न। रुँदै बस्दै होला, परमेश्वरले मलाई हेला गर्यो भनेर। परमेश्वरले हेला गरेको होइन, तपाईँ आफ्नै बोलीको फेला परेको। बाइबल भर्स कहाँ छ? हितोपदेश 6:2 पद लेखेको छ, त्यो आफ्नै मुखको वचनको प्रतिज्ञाले फेला परिस् भनेको छ। हालेलुया। अनि खालि परमेश्वरले दिनु भएन, परमेश्वरले मेरो छोरा सुधार्नु भएन, परमेश्वरले निको पार्नु भएन, होइन, मुख बदल्नुहोस्। आमेन। सुन्नु है, अब मेरो विरुद्धमा यस समुदायले कहिलेसम्म गनगन गर्ने? तिनीहरूले मेरो विरुद्धमा गनगन गरेको सुनेको छु, तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियो म त्यही त्यही गर्नेछु। आज हामी बोलाउन उहाँले सुन्ने गरी बोल्ने हो, विश्वास बोल्ने हो। बोलाउन मेरो घर हुनेछ। कतिको छ होला, खुसी हुनुहोस्, तँलाई थपिनेछ। फेरि म निको हुनेछु, म शिर भएको छु, म टुप्पो भएको छु, ममा गरिबी छैन, ममा ऋण छैन, म जहाँ छुन्छु फर्स्ट आउँछ। जबसम्म मेरो शारीरिक मृत्यु हुँदैन तबसम्म म पीडित भएर होइन, राज्य गरेर जिउनेछु। आमेन, आमेन, आमेन। सुन्नुहोस्, तिनीहरूलाई भनिदेऊ, जस्तो म जीवित छु परमप्रभु घोषणा गर्नुहुन्छ, मैले सुन्ने गरी तिमीहरूले जे जे भनेका थियो म त्यही गर्नेछु। तिमीहरूको लास यही उजाड स्थानमा छोडिनेछ। ओहो। अनि यपुनेको छोरा कालेब र नुनको छोरा यहोशू बाहेक गणना भएको र मेरो विरुद्धमा गणना गर्ने 20 वर्षदेखि उभोको कोही पनि बासको निम्ति दिन्छु भनी शपथ खाएर प्रतिज्ञा गरेको देशमा पाउने जानु पाउने छैन। लु हेर्नुहोस् त, यहाँ के भन्नु परमेश्वरले, मैले शपथ खाएर दिन्छु भनेको देशमा नि यपुनेको छोरा कालेब र नुनको छोरा यहोशू बाहेक र 20 वर्षभन्दा मुनिको बच्चा बाहेक नि यो गनगन गर्ने एकजना पनि म छिराउँदिनँ। हेर्नुहोस् त, नेगेटिभ बोलीले कति साह्रो असर गरेको छ। परमेश्वरले शपथ खानुभएको थियो कनान देश दिन्छु भनेर, तर दिनु भएन। किन? किनकि परमेश्वरको इच्छा थियो दिने, तर उनीहरूको मृत्यु बोलीले नि उनीहरूले आफूलाई त्यहाँ रोकिदियो। विश्वासी सुन्नुहोस्, तपाईँको घरमा आशिष आउनु आँटेको छ आत्मामा, तर तपाईँले मृत्यु बोल्नुहुन्छ त्यहाँ रोकियो। अनि तपाईँ चाहिँ नि शैतानलाई बाँध्छु यीशुको नाममा। पहिला आफ्नो नेगेटिभ बोलीलाई बाँध्नुहोस् न, शैतान आफै बाँधिनेछ। हालेलुया। जे तिमीले पृथ्वीमा बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ भन्छ। के बाँध्ने? सुरुमा तपाईँको नेगेटिभ बोलीलाई बाँध्नुहोस्, अनि मात्रै दुष्ट आत्मालाई बाँध्नुहोस्। नेगेटिभ बोल्नु छोडेको छैन अनि शैतानलाई बाँध्छु, शैतानलाई पनि बाँध आइज भन्छ, बाँध, मलाई बाँध्दैन के गर्छस्, तेरो जिब्रो खुलै छ नेगेटिभ बोल्नुको लागि। आमेन नभन्नुहोस् फेरि, जता पनि आमेन भन्ने होइन, राम्रो कुरामा आमेन भन्ने हो। हालेलुया, हालेलुया, हालेलुया। 34 पढ्छु ल। तिमीहरूले त्यस देशको भेद लिन जासुसी गर्न भनेको, भेद भनेको जासुसी गर्न 40 दिन बिताएको थियो। यस कारण my Jesus, दिनको एक वर्ष गरी 40 वर्षसम्म तिमीहरूले आफ्नो अधर्मको फल भोग्दै रहनेछौ। हेर्नुहोस् त, गनगन गरिदियो, 40 वर्ष त्यहीँनिर भौतारिनु पर्यो। विश्वास गर्नुहोस्, भौतारिनु होइन, आशिषित हुन पाउनुहुनेछ। आमेन, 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 आमेन। अब सुन्नु होला, मर्कुसको किताब 11 अध्यायको 20 देखि हामी हेर्नेछौँ। तपाईँले मर्कुस 11 को 20 भन्दा माथि तपाईँले के लेखेको पाउनुहुन्छ? विश्वासको शक्ति। बिहान त्यहाँबाट पहिलेकै बाटो जाँदै गर्नुहुँदा उहाँहरूले त्यस अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। भन्नुहोस् त, अन्जिरको रुखलाई जरैबाट सुकेको देख्नुभयो। अन्जिरको रुख थियो, अचङ्गको भयङ्कर विशाल रुख थियो, त्यो अडेर बसेको रुख थियो। तर यीशुले के भन्नुभयो? अब उसो तमा फल नलागोस्, कसैले पनि खानु नपाओस्। भोलि बिहानै जब त्यो बाटोबाट जानुभयो नि, अन्जिरको रुखलाई जरैबाट सुकेको चेलाहरूले देखेर पत्रुसले भनेको छ। पत्रुसलाई यो सम्झना आयो र तिनले यीशुलाई भन्यो, रब्बी हेर्नुहोस् त, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त सुकेछ। के श्राप दिनुभयो? वास्तवमा श्राप पनि होइन, त्यो वास्तवमा उहाँले नेगेटिभ बोलिदिनु भएको। अब आइन्दा उसो तमा नै कुनै फल नलागोस्। जब त्यो कुरा बोल्नुभयो नि, तुरुन्तै सुकेन, भोलि बिहान सुकेको छ, भोलि बिहान। तर जब त्यो कुरा उहाँले बोल्नुभयो नि, विश्वासी आत्मामा नि तुरुन्तै सुक्यो, तर फिजिकलमा आउनुको लागि केही समय लाग्यो। जब तपाईँले नेगेटिभ बोल्नुहुन्छ नि, तपाईँलाई लाग्दै होला मैले यत्रो नेगेटिभ बोलेँ, मेरो छोरीको लागि केही भएको छैन त। आत्मामा जान्छ नि, शरीरमा पनि पछि आउँछ। त्यसरी नै पोजिटिभ बोल्नु सुरु गर्नुहोस्। आत्मामा सुरुमा पोजिटिभ हुन्छ, अनि पछि शरीरमा आउँछ। अब कतिको मनमा प्रश्न, तर मेरो त परिवारले रिसाएको बेला पुरा नेगेटिभ बोलिदिन्छ, मैले पनि कतिपल्ट नेगेटिभ बोले पास्टर बाबु के गर्ने? यीशुको नाममा त्यसलाई काट्न सुरु गर्नुहोस्। यीशुको नाममा अब सुल्टो बोल्न सुरु गर्नुहोस्। यीशुको नाममा भन्नु सुरु गर्नुहोस्, म मर्दिनँ, जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। मेरो परिवारलाई परमेश्वरले लामो आइदिनु भएको छ। हालेलुया, हालेलुया। पत्रुसलाई यो सम्झना भयो र तिनले उहाँलाई भने, रब्बी हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको अन्जिरको रुख त जरैबाट सुकेछ। येशूले तिनलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। भन्नुहोस् त, परमेश्वरमा विश्वास राख। यो चाहिँ नेपाली बाइबलमा हो। यो चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख भनेको होइन। यो चाहिँ वास्तवमा परमेश्वरसँग भएको जस्तै विश्वास राख भनेको। भन्नुहोस् त, परमेश्वरसँग भएको जस्तै विश्वास राख। परमेश्वरसँग कस्तो विश्वास छ? परमेश्वरसँग नि बोल्ने विश्वास छ। दोस्रो कोरिन्थी 4:13 भन्छ, हामी विश्वास गर्छौँ र बोल्छौँ, किनकि विश्वास गरेर बोले भन्नेकै आत्मा हामी भित्र बास गर्नुभएको छ। यसको मतलब नि हाम्रो परमेश्वर नि विश्वास गरेर नि बोल्ने परमेश्वर हुनुहुन्छ। भन्नुहोस् त, परमेश्वर विश्वास गरेर बोल्ने परमेश्वर हुनुहुन्छ। विश्वास गरेर बोल्ने परमेश्वर हुनुहुन्छ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरसँग भएको जस्तै विश्वास राख। साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। भन्नुहोस् त, यस पहाडलाई समुद्रमा खस भन्यो भने, यस पहाडलाई समुद्रमा खस भन्यो भने। तर हामीले त उल्टो पो बुझ्यौँ त। हामी त के भन्छौँ परमेश्वरलाई, परमेश्वर पहाडलाई खसाइदिनु न, परमेश्वर प्रभु मेरो बुढा, प्रभु यो ऋणले, प्रभु यो रोगले आया। होइन, प्रभुले के भन्नुभयो? पहाडलाई समुद्रमा खस भन्यो भने परमेश्वरले खसाउने होइन, तपाईँलाई अधिकार दिनुभयो, तपाईँले खसाउनुहोस्। अब उपरान्त परमेश्वरलाई खसाइदिनु भन्ने होइन, आफूले खस भन्ने। किनभने गोलियतलाई दाउदले यता हान्यो, परमेश्वरले यता हान्नुभयो। त्यही भएर गोलियत यता होइन यता लड्यो। पहिला दाउदले हान्यो अनि परमेश्वरले थपिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भने अब तपाईँले यसरी भन्नुपर्छ, येशूको कोर्राको चोटले म निको भएको छु।
त्यो रोगलाई तपाईँले यताबाट हान्नुहोस् अनि परमेश्वर उताबाट यसरी हानिदिनुहुन्छ। हालेलुया। त्यो ऋणलाई तपाईँले यताबाट हान्नुहोस् अनि परमेश्वरले माथिबाट हानिदिनुहुन्छ। त्यो अभावलाई, समस्याको पहाडलाई तपाईँले यताबाट हान्नुहोस् अनि परमेश्वरले माथिबाट हान्नुहुन्छ। अनि जब तपाईँले त्यो आशिष हामीलाई सुनाउनुहुन्छ नि, हामी सबै नि आमेन भन्छौँ। हालेलुया। साराको कोखमा नि इसहाक आउनुभन्दा अगाडि नि परमेश्वरको प्रतिज्ञा आएको थियो। अब्राहमको हातमा इसहाक आउनुभन्दा अगाडि, साराको हातमा इसहाक आउनुभन्दा अगाडि, अब्राहमको हातले साराको हातले इसहाकलाई खेलाउनुभन्दा अगाडि, अब्राहमको आँखाले साराको आँखाले इसहाकलाई देख्नुभन्दा अगाडि प्रतिज्ञा बोल्नु सुरु गर्यो। अब अब्राहमले पनि आफ्नो नाम अब्राहम भन्यो। हालेलुया। अनि अब्राहम र अब्राहमको पत्नीले नि त्यो इसहाक आफ्नो जीवनमा आउनुभन्दा अगाडि नि मुखको बोली बदल्ने निर्णय गर्यो। हालेलुया। थाहा छैन म कोसँग बोल्दैछु, तर यो वचन तपाईँको आत्मामा छिरेको होस्। तपाईँले कतिवटा आशिष नि तपाईँको घरको ढोकादेखि नि फर्काइदिनु भएको छ। तपाईँले तपाईँको चङ्गाई नि धेरैपल्ट तपाईँको ढोकादेखि बाहिर लखेट्नु भएको छ। तपाईँको उन्नति, तपाईँको प्रगति, तपाईँको समृद्धि, तपाईँको त्यो राज्य गर्ने आशिष नि तपाईँको मुखको बोलीले तपाईँले नि घरदेखि तपाईँले बाहिर लखेट्नु भएको छ। तर आज म तपाईँलाई उत्साह दिन चाहन्छु, अब आशिषलाई घरदेखि बाहिर होइन, घरभित्र छिराउनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। विश्वासले बोल्नु सुरु गर्नुहोस्। अब अन्तिममा विश्वासले बोल्ने के बोल्ने? अब आँखा खोलेर मलाई हेरिदिनुहोस्। विश्वासले बोल्ने के बोल्ने? आज धेरै विश्वासीले नि विश्वासले बोल्नु त सिक्यो होला कि, तर विश्वासले के बोल्ने जानेकै छैन। विश्वासले नि कथा बोल्ने होइन, मनगढन्ती कुरा बोल्ने होइन, जे आए त्यही बोल्ने होइन। विश्वासले नि परमेश्वरको वचन बोल्ने, वचन बोल्ने। रोग लागेको छ भने नि म निको भए भन्नु पनि ठिकै हो, तर त्योभन्दा डिपमा जाने र भन्ने येशूको कोर्राको चोटले म निको भएको छु। कतिको घर छैन होला, ठिकै छ, मेरो घर आएको छ, त्यो पनि ठिकै छ, त्यो एउटा विश्वास हो। तर त्यति मात्र होइन, अलिक डिपमा गएर भन्ने परमेश्वरले मलाई घर, जग्गा, जमिन दिनुभएको छ। कतिले भन्ला म लामो आए बाँच्छु, त्यो पनि ठिकै छ, तर त्योभन्दा डिपमा जाने, किनकि लेखिएको छ परमेश्वरले मलाई लामो आयु, दीर्घायु र सन्तुष्टि जीवन दिनुभएको छ। कतिलाई दुष्ट आत्माले सताइबस्छ होला, जति निकाल्दाखेरि पनि आइबस्छ होला, कतिले हात राख्थ्यो, कतिले प्रार्थना गर्यो होला। अब आफैले घोषणा गर्नुहोस्, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। अनि भन्नुहोस्, जसलाई पुत्रले छुटकारा गर्नुभएको छ त्यो छुटकारा भइसकेको छ। हालेलुया।